नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी सरकारले जारी गरेको अनलाईन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 ले ल्याएको प्रेस स्वतन्त्रता विरोधी सन्देशको चिरफार गर्दैछौँ। कुनै पनि देशमा लोकतान्त्रिक शासन छ कि छैन भनेर मापन गर्न प्रेस स्वतन्त्रतालाई प्रमुख आधार मानिन्छ। संविधान र शासकीय हिसाबले नेपालमा लोकतान्त्रिक शासन व्यवस्था कायम छ, तर सरकारमा रहेका राजनीतिक दलका नेताहरूको शैली भने निरङ्कुश हुन थालेको छ। सरकार स्वतन्त्र प्रेस, अभिव्यक्ति स्वतन्त्रता र संविधान विरोधी हरकतमा लागेको टिप्पणीहरू हुन थालेका छन्। हो, अनलाईन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 का केही प्रावधान हेर्दा ती टिप्पणीहरूलाई नाजायज भन्न सकिने अवस्था छैन। थप यो प्रस्तुतिबाट।
अनलाईन सञ्चार माध्यम सञ्चालन निर्देशिकामा खोट, सरकार प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउन उद्धत भएको टिप्पणी। सञ्चारको नयाँ पुस्ताको रूपमा उदाउँदै गरेको अनलाईन सञ्चार माध्यमलाई व्यवस्थित गर्न भनी ल्याइएको अनलाईन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 जन्मनासाथ खोटपूर्ण देखिएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले निरङ्कुश सत्ताको झझल्को दिने गरी सरकारले अनलाईन सञ्चार माध्यमलाई नियन्त्रण गर्न नेपालको संविधान र अन्तर्राष्ट्रिय मापदण्ड विपरीत निर्देशिका लागू गरेबाट वर्तमान सत्ताको नियत ठिक नभएको तर्क गरिरहेका छन्।
त्यसभित्रको विषयवस्तु के छ त्यसपछि कुरा हो। पहिलो यो उठेको नै ठाउँ गलत छ। त्यो ठाउँबाट उठेर कुनै पनि सञ्चार माध्यमलाई व्यवस्थित गर्ने आउन सक्दैन कानुन। त्यहाँ यसको उठान गलत छ।
अन्तर्राष्ट्रिय प्रेससँग सम्बन्धित अनलाईन सञ्चार माध्यमलाई नियमन गर्ने अन्तर्राष्ट्रिय मान्यताहरूको विपरीत हतार हताशमा चाहिँ सरकारले यो निर्देशिका जारी गर्यो। यसले चाहिँ भर्खरै विकास भइराखेको माध्यमलाई प्रवर्धन प्रोत्साहन गर्नुको सट्टा निरुत्साहित र नियन्त्रण गर्ने सोच राखेकोले यसको हाम्रो विरोध गर्छौँ।
सरकारले जुन अनलाईन सञ्चालन निर्देशिका 2073 ल्यायो, यो चाहिँ हाम्रो जुन नेपालको संविधान 2072 प्रदत्त गरेका अधिकारहरूलाई पनि कुण्ठित गर्ने एउटा काम गरेको छ। दोस्रो, यसले अहिले जुन आचार संहिता लागू गर्ने, पत्रकारको आचार संहिता लागू गर्ने सन्दर्भमा प्रेस काउन्सिलले गरिरहेका कामहरूलाई समेत यसले त्यहाँबाट खोज्ने काम गरिरहेको छ।
निर्देशिकाको दफा 11 मा उल्लेखित प्रकाशन तथा प्रसारण नपाइने भनी उल्लेखित विषयवस्तु निरङ्कुश सोचको उपज भएको बताउन थालिएको छ, जसमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सम्बन्ध, विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सम्बन्ध खलल पार्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुस्साहन गर्ने, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने, जातीय छुवाछुत एवं लैङ्गिक विभेदलाई दुरुत्साहन गर्ने र आधिकारिक स्रोत नभएका भ्रम सिर्जना गर्ने खालका तथा अन्तर्राष्ट्रिय सम्बन्धमा प्रतिकूल असर पार्ने सामग्री प्रकाशन प्रसारण गर्न नपाइने भनिएको छ। यस्तै दफा 21 मा दर्ता र तोकिएको समयमा नवीकरण नगर्ने अनलाईन, दफा 11 मा तोकिएका सामग्री प्रकाशन प्रसारण गरेमा अनलाईन नै अवरुद्ध गर्ने जस्ता कडा प्रावधान राखिएको छ, जुन अन्य सञ्चार माध्यममा लागू हुन सक्दैन र संविधान विरोधी छ।
खास गरी अनलाईन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 भनेर सरकारले जुन जारी गर्यो, त्यो जारी गरेको चाहिँ अब उद्देश्य के थियो म त्यसका पछाडि जान्न, तर कन्टेन्टको आधारमा हेर्ने हो भने चाहिँ प्रेसलाई यसले चाहिँ बढावा दिने भन्दा अलिक नियन्त्रण गर्ने खालका प्रावधानहरू बढी देखियो। यसमा तिन चारवटा कुराले गर्दाखेरि पत्रकार महासङ्घ चाहिँ यसको विपक्षमा छ। पहिलो, यसलाई यो निर्देशिकालाई जुन चाहिँ कानुनमा टेकेर लिएर आइएको छ, यसलाई चाहिँ सुशासन सम्बन्धी ऐनलाई टेकेर त्यो नै ठिक छैन। यसलाई प्रेससँग सम्बन्धित कानुन टेकेर आउनुपर्ने। त्यसपछि यसलाई दर्ता गर्ने प्रक्रिया भनेर जे लगिएको छ त्यो दर्ता गर्ने भन्दा नि हामी चाहिँ यसलाई चाहिँ अभिलेखको रूपमा सूचीकरण गर्ने प्रक्रियामा छौँ, त्यो कुरा मिल्दैन। अर्को सबैभन्दा बढी खतरनाक चाहिँ यसको बुँदा नम्बर 11 जुनभित्र चाहिँ प्रकाशन प्रसारण गर्न नपाइने भनेर केही विषयहरूलाई उल्लेख गरेको छ। संविधानमा उल्लेख भएका विषयका अतिरिक्त अरू विषयहरू पनि त्यसमा समेटिएको छ र त्यसको कनेक्सन चाहिँ अर्को 17 नम्बर बुँदासँग गरेको छ, जुन कुराको चाहिँ निरीक्षण अनुगमन सबै गर्ने अधिकारहरू विभागलाई दिएको छ। विभाग भन्नाले सूचना विभाग भनेर व्याख्या गरिएको छ र त्यसको कनेक्सन फेरि अर्को चाहिँ 17 नम्बर बुँदामा गएर गएको छ, जुन 17 नम्बर बुँदाले चाहिँ यदि त्यसको उल्लङ्घन भएको चाहिँ ती अधिकारीलाई लाग्यो भने चाहिँ यसको चाहिँ प्रकाशन प्रसारण अवरुद्ध गर्न सकिनेछ भन्ने व्यवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ संविधानले प्रत्याभूत गरेको सञ्चारको हक जुनभित्र चाहिँ अब प्री सेन्सरसिप पनि हुँदैन, अवरुद्ध पनि गरिन्न, बन्द पनि गरिन्न, जफत पनि गरिन्न भन्ने र पूर्ण प्रेस स्वतन्त्रता हुन्छ भन्ने प्रेस त्यो चाहिँ प्रस्तावनामा व्यवस्था छ, त्यसको विरुद्धमा भयो भनेर हामीले यसको व्यापक विरोध गरेका छौँ। विरोधको हाम्रो अभियानहरू सार्वजनिक भएका छन्, त्यसमा केही भन्न परेन। र अहिले चाहिँ पत्रकार महासङ्घ कहाँनिर स्ट्यान्ड गर्छ भन्ने हो भने यसले जुन जगमा टेकेर लिएर आएको छ त्यो जग नै खराब भएकोले गर्दा यसलाई चाहिँ फिर्ता लिन पर्यो वा खारेज गर्न पर्यो अनि यसलाई रिभ्यू गर्न सकिन्छ, तर रिभ्यू गर्दाखेरि नयाँ रूपमै यसलाई लिएर आउनुपर्छ।
सरकार जसरी अरू मिडियालाई भन्दा अलग्गै नियम कानुन बनाई अनलाइन मिडियामा लागू गर्न खोज्दैछ, यो पूर्ण रूपमा गलत छ।
जुन नियम कानुन अरू सबै मिडियाले पालन गर्नुपर्छ, अनलाइनलाई पनि त्योभन्दा अर्को नियम कानुन पालन गर्न पर्छ भनेर भन्न पाइँदैन। त्यो अधिकार संविधानले कसैलाई पनि दिएको छैन। मन्त्रालय मन्त्रीको कुरा त छोड्नुहोस्, संविधानले संसदलाई पनि त्यो अधिकार दिएको छैन। संसदले पनि दुई तिहाईबाट मात्रै पनि होइन, प्रादेशिक संसदहरू समेतको संशोधनको व्यवस्थामा पुगेर मात्रै अहिले संविधानले व्यवस्था गरेका अधिकारहरू परिवर्तन या संशोधन गर्न सक्छ।
पहिलो कुरा त सरकारले नबुझेको कुरा चाहिँ के हो भने अनलाइनलाई मात्रै छुट्टै निर्देशिका चाहिन्छ भन्ने जुन सोच आएको छ, त्यो सोच पनि कस्तो भने अनलाइनमा सूचना र अनलाइनमा विचारहरू प्रवाह गर्नलाई कन्ट्रोल गर्नुपर्छ भन्ने जुन सोच आएको छ त्यो गलत तरिकाको सोचमा आयो होइन। नेपालको संविधान 2073 ले हामीलाई फ्रिडम अफ एक्सप्रेसन र प्रेस फ्रिडम दुइटै कुरा चाहिँ दिएको छ होइन। अब फ्रिडम अफ एक्सप्रेसन कुन कुन माध्यमबाट गर्यो भन्ने कुरामा सरकारले चिन्ता गर्नुपर्ने होइन, सरकारले त्यो प्रमोट गर्नुपर्ने कुरा हो।
सबै मिडियालाई एउटै नियम कानुन लागू हुनुपर्ने माग गर्दै सामाजिक सञ्जाल र अनलाइन मिडिया बीचको फरक बुझ्नु जरुरी रहेको बताइन्छ।
अनलाइन र अनलाइन सञ्चार माध्यम अलग हुन्। अनलाइन सञ्चार माध्यमलाई भयभरका बाँकी अनलाइनसँग नजोड्नुहोस्। अनलाइनको सुविधाको प्रयोग व्यक्तिले जसरी गर्छ त्यसको जवाफदेही पनि व्यक्तिले त्यसै गरी रूपमा लिन्छ।
सरकारले यो अनलाइन निर्देशिका ल्याएर चाहिँ जुन हिसाबले बाहिर जस्तो सोसियल मिडियामा जसरी चाहिँ कुनै नचाहिने कुरा आउँछ, कुनै हाउडे कुरा आउँछ, कुनै गलत कुराहरू आउँछन् सोसियल मिडियामा, त्यो सोसियल मिडियामा गलत कुराहरू आएको कुरा चाहिँ सिधै लगेर अनलाइन मिडियालाई जोड्नु हुँदैन होइन। प्रेस काउन्सिलको आचार संहिता मान्छु भनेर प्रेस काउन्सिलमा सूचना विभागमा दर्ता भएका कुनै पनि अनलाइन पत्रिका भनेर आफूलाई चाहिँ चिनाउने चाहिँ अनलाइन मिडियाहरूले चाहिँ सम्पूर्ण रूपमा एउटा प्रिन्ट मिडियामा पाउने खालको अधिकारहरू पाउनु पर्नेमा त्यो अधिकार कर्टेल गर्ने हिसाबले जुन आयो त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई।
जनता सुसूचित हुने यस्तो गम्भीर विषयमा के राम्रोसँग छलफलै भएन त? तर सरकार भने पत्रकारहरूसँगको छलफल र सल्लाह अनुसार नै निर्देशिका ल्याएको दावी गर्छ, तर पत्रकार भने त्यो छलफल कर्मकाण्डीय भएको दावी गर्छन्।
यो चाहिँ सरकारवालाहरूसँग विभिन्न चरणमा छलफल भएको थियो। केही छलफलमा म पनि सहभागी भएका थिएँ, तर त्यो छलफलहरू चाहिँ कर्मकाण्डी पाराको मात्रै भएको चाहिँ हामीलाई महसुस भएको छ। किनभने त्यो छलफलमा उठेका कुराहरूलाई यसलाई सम्बोधन गरेर जान सकेको छैन। र अर्को कुरा के हो भन्दाखेरि सरोकारवाला सबैले माने पनि राज्यले संविधान अथवा कानुन, प्रचलित कानुन विपरीतको निर्देशिका बनाएर जानु मिल्दैन।
नेपाल सरकारले यही ज्येष्ठ 31 गते अनलाइन सञ्चार माध्यमहरूलाई अब नियम बनाउने, उनीहरूलाई दर्ता नवीकरण गर्ने हिसाबले सामान्य एउटा चाहिँ प्रक्रिया बनाउने हिसाबले एउटा निर्देशिका जारी गरेको हो। त्यसका व्यवस्थाहरू मन्त्री परिषदको क्याबिनेट कमिटीमा लामो छलफलपछि चाहिँ त्यो निर्णय भएको हो। र अब मिडियामा केही चाहिँ विवाद भन्नाले केही चाहिँ उयोहरू आए, कमेन्टहरू आए र नेपाल पत्रकार महासङ्घले एउटा विज्ञापन पत्र चाहिँ माननीय मन्त्रीज्यू समक्ष दिएको थियो। त्यसैका आधारमा हामीले 3 सदस्यीय एउटा चाहिँ कार्यदल बनाएका छौँ। नेपाल प्रेस काउन्सिलका अध्यक्ष संयोजक, पत्रकार महासङ्घका अध्यक्ष सदस्य र एउटा अनलाइन खबर सङ्घका अध्यक्षलाई चाहिँ सदस्य बनाएर 3 सदस्यीय कार्यदल बनाएका छौँ। त्यो कार्यदलले दुईवटा, एउटा केही सुझाव भए सुझाव दिने, संशोधनै गर्नुपर्ने हो भने त्यसको कस्तो के हो संशोधन गर्नुपर्ने त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ सुझाव दिने र त्यसको चाहिँ मसौदा मागेका छौँ हामीले।
यस्तो गम्भीर विषयमा सरकारले हेपा शैलीमा जनताको सुसूचित हुने अधिकारमाथि ठाडो हस्तक्षेप गरेको भन्दै निर्देशिका खारेजीको माग अहिले चर्को रूपमा आइरहेको छ।
जसरी यो सरकारले एउटा जुन सुशासन ऐन अन्तर्गत रहेर पत्रकारितासँग साइनो नै नभएको सुशासन ऐनलाई टेकेर जसरी यो अनलाइन सञ्चालन निर्देशिका ल्याएको छ, त्यसको हामीले विरोध गरेका हौँ र यो चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो माग छ।
प्रेस काउन्सिलले आचार संहिताको अन्तर्गत चाहिँ यो दायरामा लिएर आउनुपर्छ, लिएर आएको पनि छ सिद्धान्त त व्यवहारमा अब कति गर्न सकेको छ छैन होइन। सबै खालका माध्यमका लागि आचार संहिता पत्रकार महासङ्घ र प्रेस काउन्सिल मिलेर जुन जारी भएको छ त्यसलाई यसलाई पनि लागू हुन्छ। प्रेस सम्बन्धी अरू ऐनहरू, नियमहरू, संवैधानिक व्यवस्थाहरू, सिद्धान्तहरू जे जे छन् त्यो त अनलाइनलाई पनि लागू हुन्छ नि। ती सबैलाई लागू हुने भन्दा यसलाई अलिक बढी कसिलो गर्ने भन्दा अझ बढी खुकुलो चाहिँ गर्नुपर्ने हो। यसमा त्यो खुकुलो भन्दा कसिलो गर्न खोजियो। त्यो गर्नको निम्ति मेरो विचारमा के भन्दाखेरि ऐन मार्फत, संसद मार्फत नै जानुपर्ने सबभन्दा राम्रो हुन्छ, किनभने हामी सबै ऐनहरू, नियमहरू पुनरावलोकन गर्दैछौँ नयाँ संविधानको अन्तर्गत। प्रेसको चाहिँ आम सञ्चार नीति नै अब मस्यौदा नयाँ भइसकेको छ। यी सबै दृष्टिकोणलाई केही समय पर्खेको भए नि हुन्थ्यो र अहिले नगरी नहुने एउटा सूचीकरणको र तिनीहरूलाई जुन अनलाइनलाई चाहिँ अलिकति सेवा शर्त सुविधाहरूको व्यवस्था चाहिँ गर्नुपर्ने छ। जस्तो भनौँ न, सम्पादकको तोकिनुपर्ने, अलिकति सम्पादक रेस्पोन्सिबल त हुन पर्यो, संस्थागत विकास पनि हुनु पर्यो।
एकतन्त्रीय शासनमा अनलाइनलाई व्यवस्थित जसरी गरिया छ त्यसलाई नमुना मानेर लिएर आइया छ, त्यसैले त्यतातर्फ नजानु होला भन्नु। खारेजी बाहेक अर्को उपाय छैन। खारेजीको मूल तर्क के हो भन्दा सुशासन ऐनलाई टेकेर आउन सक्दैन।
नेपाल पत्रकार महासंघले पनि निर्देशिका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र संविधान विरोधी रहेको भनी विरोध जनाइरहेको छ। तर यो निर्देशिका निर्माणमा महासंघको प्रतिनिधि समेत सामेल रहेको तथ्य बिर्सनुहुन्न। महासंघले सूचना तथा सञ्चार मन्त्री शेरधन राईलाई समेत ज्ञापन पत्र बुझाइसकेको छ। महासंघको ज्ञापन हात पर्नासाथ मन्त्रीले निर्देशिका सच्याउन भनेका छन्। यो केवल मिलेमतोमा भएको पो हो कि भन्ने आशंका छ। मन्त्री परिषदले बनाएको निर्देशिका मन्त्रीको तहबाट सच्चिन पनि सक्दैन, तर सरकार भने पत्रकारले डराउनु नपर्ने हवाला दिन्छ।
सरकारले गरेको कुनै ऐन नियम चाहिँ अथवा नियमहरू स्वीकृत गरिसकेको नियम चाहिँ अब लागू भइसकेको अवस्था हो र अहिले चाहिँ त्यसमा करेक्सन गर्ने हिसाब करेक्सन गर्नु पऱ्यो भन्ने माग आयो भएर चाहिँ त्यो गठन गरे हो। र अब चाहिँ अर्को चाहिँ अब यो के कसैले खारेज गरेर सरकार नियम चाहिँ यसो खारेज गर्ने व्यवस्था मलाई चाहिँ थाहा छैन अहिलेसम्म। खारेज चाहिँ कि त रिप्लेस संशोधन गर्ने हो र अहिलेसम्म कुनै नियम कार्यविधि सरकारले स्वीकृत गरिसकेपछि नि अर्को बनाएर त्यसलाई खारेज गर्ने हो है भनेर त्यो रिराइट भन्ने चाहिँ त्यस्तो चाहिँ होइन। त्यसमा केही करेक्सन त्यस्तो अब आपत्तिजनक साह्रै धेरै त चाहिँ भयो जस्तो लाग्दैन। उहाँहरूलाई चाहिँ के के सूचना बुझायो हो, अब विज्ञ मान्छेहरू चाहिँ राखेको हुँदा त्यसले सुझाव देला, सुझाव दिएपछि एउटा चाहिँ संशोधनको प्रक्रियामा जाला, किनभने संशोधन गर्ने विभिन्न प्रक्रिया छ, कानुन मन्त्रालयको राय लिनुपर्ने हुन्छ, फेरि क्याबिनेटमा लैजानुपर्ने हुन्छ, त्यो क्याबिनेटले स्वीकृत गरेको हुँदा त्यसमा खास त्यस्तो चाहिँ उ गर्नुपर्ने कुराहरू आत्तिहाल्नुपर्ने कुराहरू केही छैन।
हाम्रा राजनीतिक नेताहरू र प्रशासन यति धेरै प्रेस स्वतन्त्रता विरोधी होलान् भनेर पत्याउनै सकिन्न, तर तथ्यले पत्याउनु पर्ने बनाइदिएको छ। संसदलाई छलेर कानुन ल्याउने अनि प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने सरकारी नियत अहिले छताछुल्ल भएको छ। यसको तत्काल समाधान निकाल्नुको विकल्प देखिँदैन। बाँकी यो रिपोर्टबाट।
सरकार निर्देशिका सच्याउने पक्षमा, सरकारवाला भन्छन् सरकारको नियतमाथि नै शङ्का छ। निर्देशिका सच्याउन मन्त्रालयले सुझावका लागि 3 सदस्यीय समिति बनाएको छ। सो समितिको सुझावका आधारमा निर्देशिकामा सुधार गर्ने मन्त्रालयको योजना छ। समाचार सम्प्रेषण गरेकै आधारमा मिडियालाई नै बन्द गर्छु भन्नु नियमन होइन, कन्ट्रोल गर्ने सबै बाटाहरू छन्।
काहीँ कन्ट्रोल छ भन्ने कुरा चाहिँ कन्ट्रोल कति तरिकाले गर्ने भन्ने कुरा छ। सरकारले बुझ्नुपर्ने कुरा के हो भने कन्ट्रोल भनेको फाइनेन्सियल, आर्थिक रूपमा कन्ट्रोल गर्न सकिन्छ, भनेको यति पैसा नदिकन पाइँदैन। अर्को चाहिँ नि त्यहाँ काम गर्ने कर्मचारीहरूको हिसाबले कुरा गर्न सकिन्छ। यतिजना पत्रकारलाई नभइकन मिनिमम यतिजना पत्रकार नभइकन यति तलब मिनिमम नदिकन पाइँदैन। त्यसरी चाहिँ कन्ट्रोल गरेर चाहिँ एउटा चाहिँ नि स्टाफ राम्रो चाहिँ सेटअप आउन सक्ने चाहिँ बनाउनुपर्छ। तर सूचना दिएको आधारमा जब कि संविधानमा नै के लेखिएको छ भने कुनै पनि सूचना दिएको आधारमा प्रेस मिडिया कुनै पनि कुरा बन्द गरिँदैन।
भनिएको छ भने अब यो निर्देशिका ल्याएर चाहिँ बन्द गर्न सकिन्छ अथवा जेलमा हाल्न सकिन्छ भन्ने जुन सोच आएको छ त्यो चाहिँ गलत हो। र व्यापारलाई के फरक पर्छ भनेर सोद्धाखेरि चाहिँ मलाई के लाग्छ भने व्यापारलाई केही पनि फरक पर्दैन।
मन्त्रालयले निर्देशिका सच्याउने भनेर आइरहेका विरोधलाई मत्थर पार्न खोजे पनि सरकारवालाले यसलाई खारेज गरी नयाँ सिराबाट अनलाइन व्यवस्थित गर्ने कानुन ल्याउन माग गरिरहेका छन्। यो माग एक हिसाबले जायज छ, किनकि संसदलाई छलेर यो निर्देशिका ल्याइएको छ। तर सरकार सरकारवालाको माग बमोजिम निर्देशिका खारेज गर्ने पक्षमा देखिँदैन। सरकार र सरकारवाला पक्षबीच अडान कायम रहेकोले यो मुद्दाको तत्काल निकास आउने देखिएको छैन।
हाम्रो चाहिँ मन्त्रालयको चाहिँ मनसाय कुनै के अरे संविधान उल्लङ्घन गर्ने, प्रेसलाई सङ्कुचित गर्ने चाहिँ त्यस्तो कुनै पनि होइन। अब अनलाइन चाहिँ सञ्चार माध्यमहरूले चाहिँ उहाँहरूलाई चाहिँ रिकग्निसन गर्न हो। उहाँहरूले चाहिँ जो चाहिँ मूल प्रवाहका धेरै चाहिँ पपुलर चाहिँ राम्रोसँग चलाउनु भएको छ, उहाँहरूको माग के थियो भने यो जे पनि चलाउने र चाहिँ व्यवस्थित रूपमा राम्रो चाहिँ एउटा चाहिँ शिष्टतापूर्वक एउटा चाहिँ व्यवसाय, एउटा पत्रकारिताको व्यावसायिक मर्यादाभित्र रहेर चलाउनेको चाहिँ एउटै स्थान हो। त्यसो भए कम्तीमा हामीलाई दर्ता गरिदिने, अनलाइन पत्रकारहरू भनेको हो, उहाँहरूलाई चाहिँ भोलि केही सुविधा सरकारको तर्फबाट अथवा कहीँबाट चाहिँ सेवा सुविधाहरू दिनुपर्ने अवस्थाहरू आउलान् अथवा केही सिफारिस गर्नुपर्ने अवस्थाहरू आउलान्, त्यसमा चाहिँ यो बनाइदिनु पर्यो भन्ने उहाँहरूको पनि माग हो।
अहिलेको निर्देशिका चाहे संशोधन होस् चाहे खारेजी होस्, त्यसले प्रचलित प्रेस कानुन र संविधानको मर्म विपरीत आउनु हुँदैन।
यसैले फैलिँदै गएको अनलाइन सञ्चार माध्यमको व्यापारमा असर पर्न सक्ने देखिएको छ। दुनियाँ डिजिटलाइज्ड भइसक्यो, हाम्रो सरकार यसलाई नियन्त्रण गर्ने रूढिवादी सोचमा छ। यो सोच कार्यान्वयन हुन भने गाह्रो छ।
अब अहिलेको संसार भनेको डिजिटल संसार हो, सबै कुरा डिजिटाइज हुँदैछ, हरेक कुरा डिजिटलमा जान्छ, पसल पनि डिजिटल हुन्छ, अब खानेकुरा पनि डिजिटल हुन्छ, डिजिटलमै अर्डर गर्ने कुराहरू हुन्छ, होटलहरू डिजिटल हुन्छन् होइन। सम्पूर्ण कुरा डिजिटल हुने क्रममा सूचनाको यो चाहिँ मिडिया पनि डिजिटल भएको मात्रै हो। र व्यापारमा असर पर्नुपर्ने चाहिँ कस्तोलाई पर्ला भने जो मान्छेले बदमासी गरेर, जो मान्छे ब्ल्याकमेलिङ गरेर, जसले गलत सूचनाहरू दिएर अथवा दिन्छु भनेर थर्काएर चाहिँ नि पैसा कमाउने ट्रेन्डमा कोही छ भने उसलाई असर पर्ला। राम्रो तथ्य सत्य सूचनाको चाहिँ नि जसले म सूचना चाहिँ जनतालाई पस्किन्छु र जनताले विश्वास गरेको आधारमा मात्रै मेरो मिडिया चल्छ भन्नेलाई त केही पनि डर छैन।
हो, मिडियामा अंकुश लगाउने अभियान सरकारको हो भने सरकारवालाहरू सडकमै ओर्लने सम्भावना देखिँदैछ। सरकारले अनलाइन सञ्चार माध्यमलाई सौता जस्तै ठानेको छ। अन्य सञ्चार माध्यमको प्रकाशन र प्रसारण रोक्ने कहीँ कतै व्यवस्था छैन, तर अनलाइन सरकारी तारो बनेको छ। यसले शुभ सङ्केत गर्दैन। सरकारले तत्काल सबै सरकारवालाहरूको आवाज सुनोस् र समस्या समाधानको बाटो पहिल्याओस्। द्वन्द्व रोक्ने जिम्मा सरकारकै हो।
अनलाइन भर्खरै फस्टाउँदै गरेको सञ्चार माध्यम हो नेपालको हकमा, तर सरकारले विकासकै क्रममा रहेको अनलाइन सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्नुले सुखद सङ्केत गर्दैन। कानुन बनाउने सर्वोच्च निकाय संसद हो, तर संसदलाई सुइकै नदिई सरकारले अनलाइन सञ्चार माध्यम नियन्त्रणमुखी निर्देशिका ल्याएबाट सरकार कतै निरङ्कुश बाटोमा लाग्न लागेको त होइन भन्ने आशंका गर्नेहरूलाई बल पुग्दछ। फेरि निर्देशिका सरकारवालाहरूको व्यापक परामर्शमा आएको जस्तो पनि देखिँदैन। अतः यसको खारेजी गर्नुपर्छ भन्ने आवाज नजरअन्दाज गर्न सकिँदैन। लोकतन्त्रमा सरकारवालाको माग सम्बोधन नगरी कुनै पनि नीति निर्माण गर्न कदापि सकिँदैन। अतः सरकारले निर्देशिका खारेज गर्दिन, बलपूर्वक लागू गर्छु भनेर द्वन्द्व निम्त्याउने काम गर्नु हुँदैन। तत्काल समाधानको बाटो निकाल्नु पर्दछ। अन्यथा 2062-63 सालको जनआन्दोलनमा प्रेसले खेलेको भूमिकालाई अहिले सत्तामा रहेका नेकपा एमाले, माओवादी केन्द्र, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक लगायतका दलले भुलेको मान्नु पर्दछ र देश निरङ्कुश शासनतिर लम्किएको ठान्नु पर्दछ। के हाम्रा प्रधानमन्त्री केपी ओली र सञ्चार मन्त्री शेरधन राई त्यही चाहन्छन् होला त? यो जिज्ञासाको जवाफ जनताले पाउनु पर्दछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 4432707 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल गर्न सक्नुहुनेछ। हाम्रो आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।